लाडो हल्लाउने, लाडोबाट पानी झार्ने, खुसी पानी झार्ने अनि देखाउने। हिमाल पाण्डेले बिहानै आज 5 बजे नै मलाई लाडो देखायो। त्यस्तो रन्डीको छोरोले लाडो हल्लाएर देखायो। म मेरो लाडोबाट पानी झार्न पर्यो, प्लिज तिमीले हेरिदिन पर्यो भनेर भन्यो। गर्यो, लाडो देखायो, यत्रो लाडो थियो, यति लामो थियो, हेर्नुहोस् यति लामो थियो, कम्तीमा पनि 10 इन्चीको थियो होला, त्योभन्दा कम थिएन। 10 इन्चीको मलाई लाज लाग्यो भन्नलाई है, 10 इन्चीको लाडो थियो त्यो बच्चाको, त्यसले मलाई देखायो होइन। मैले के भने नाङ्गा नाङ्गा भिडियो कल गर्ने अनि फोनमा फोन सेक्स गर्ने गरिरहेछ यिनीहरूले। मलाई मेरो बेइज्जत गराउनु खोज्दैछ, मलाई नराम्रो नराम्रो बनाउनु खोज्दैछ। बच्चाले चिन्दैन त्यस्तो गरेर यसरी हल्लाएर देखाउँदा, त्यत्रो बुढो मान्छेको सामान देखाउँदाखेरि बुढोलाई कस्तो असर पर्यो होला, आफै सोचेछ होला ठमेलमा। त्यही भएर तैँले केटा मान्छेको सपोर्ट गरिस्, किनकि तँलाई त केटा मान्छेले चिक्न आउँदैनन्। मलाई तैँले राम्रो कमेन्ट लेखिदिस् भने त मलाई भिडियो कल गरेर सिधा सिधा लाडो देखाउनको लागि होला। मलाई थाहा छ, म लाइभमा आएको छु, मलाई डाइरेक्ट लाइभमा आएपछि इनबक्समा यसले भिडियो कलमा लाडो देखाउनै लिएर आएको हो भन्ने मलाई थाहा देखिएको छ। यिनीहरूले मेरो मौकाको फाइदा उठाउने, यहाँ फोहोर बोल्न लाउने, उता लैजाने युट्युबमा।